दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, केपी शर्मा ओलीको बिजोग, सुदन गुरुङले दिए 23 र 24 भदौको घटनाको जाँचबुझको आयोगको बयान प्रमाणसहित आयोगमा उपस्थित भए सुदन गुरुङ भने सत्य कहिले डराउँदैन। समानुपातिका लागि बालेन पक्षले तयार पार्यो 70 जनाको सूची, रवि बालेन बसेर टुङ्गो लगाउने। बालेन र रवि मिलेपछि जनार्दन शर्मासँग कुलमान घिसिङको सहकार्य, एकै चुनाव चिन्ह प्रयोग गर्ने। रवि बालेन दाग र प्रश्न रहित छैनन् भन्दै नेपाली काङ्ग्रेस आत्तिनुपर्ने कारण नभएको प्रवक्ता प्रकाश शरण महतको भनाई। रवि बालेन सम्झौताले सामाजिक सञ्जालमा तरङ्ग, पुराना दलहरूलाई सबकदेखि विदेशी चलखेलको आरोप। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत जोडिएको टेरामक्स भ्रष्टाचारमा विशेष अदालतले माग्यो सर्वोच्चका दुई आदेश। सभापति रवि लामिछाने र बालेनलाई रविन्द्र मिश्राले भनी राजसंस्था पुनर्स्थापनाको मुद्दा बोकिदिए, आउने दशक तपाईहरूकै हो। र दर्शक महानुभावहरू, थुनामुक्त गर्न माग गर्दै टोपबहादुर रायमाझीले दिए काठमाडौँ जिल्ला अदालतमा निवेदन। धेरै नेताहरूले भट्टाभट अब चुनाव नलड्ने किन घोषणा गर्दैछन् एमाले, काङ्ग्रेस र माओवादीबाट। यसबारे पनि विशेष रिपोर्ट। रवि बालेन मिल्दा देउबा ओली प्रचण्डलाई झड्का, पुराना दललाई निकै ठुलो नयाँ दलको चुनौती। नगरपालिका चलाउन नसक्ने लुसिफरले देश चलाउन सक्छ भन्ने भ्रम नपाल्न महेश बस्नेतको भनाई। प्रधान सेनापतिले टेले केपी शर्मा ओलीलाई केपी शर्मा ओली बयान दिन जाँदै केपी शर्मा ओली पक्राउ पर्ने निकै ठुलो खबर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङले सत्य कहिले नडराउने बताउँदै आइतबार छानबिन आयोगमा उपस्थित भएको उनले बताएका छन्। आफूहरूमाथि लगाइएको आरोपको सत्य तथ्य प्रमाणसहित स्पष्ट पार्ने प्रक्रियामा स्वयं अगाडि बढेको उनले बताएका छन्। हामी नेपालसँग आबद्ध भएका आर्थिक कारोबार सम्बन्धी हालसम्मका सम्पूर्ण कागजसहित छानबिन आयोगमा उपस्थित भएको छु। हामी माथि लगाइएको आरोपको सत्य तथ्य प्रमाणसहित स्पष्ट पार्ने प्रक्रियामा स्वयं अगाडि बढेको छु, सुदन गुरुङले भने। सत्य कहिले डराउँदैन, छानबिन मार्फत सत्य उजागर हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु, उनले भने। आइतबार सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्। उनले आरोप नभई प्रमाण बोल्नु पर्नेमा जोड दिँदै आफूले प्रमाण प्रस्तुत गरेको बताएका छन्। आज मिति 2082 9/31 गते हामी नेपालसँग आबद्ध भएका आर्थिक कारोबार सम्बन्धी हालसम्म भएका सम्पूर्ण कागजातको डड्डासहित छानबिन आयोगमा उपस्थित भएको छु। हामी माथि लगाइएको आरोपको सत्य तथ्य प्रमाणसहित स्पष्ट पार्ने प्रक्रियामा स्वयं अगाडि बढेको सुदन गुरुङले बताएका छन्। यसैबीच सत्य कहिले डराउँदैन, छानबिन मार्फत सत्य उजागर हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। आरोपैमा होइन प्रमाण बोल्नु पर्दछ र आज मैले प्रमाण प्रस्तुत गरेको सुदन गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बालेन्द्र रवि लामिछाने मिलेपछि जनार्दन शर्मासँग कुलमान घिसिङले सहकार्य गर्ने बताइएको छ। एकै चुनाव चिन्ह प्रयोग गर्ने पनि बताइएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच 7 बुँदे सहमति भए लगतै अरू दुई नयाँ शक्ति मिल्ने दिशामा पुगेका छन्। नेकपा माओवादी केन्द्र छाडेका जनार्दन शर्मा, प्रभाकर र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच चुनावी एकता हुने भएको छ। तत्कालै चुनावी सहकार्यका लागि यी दुई दलबीच छलफल भइराखेको र कुरा मिल्ने दिशातिर अगाडि बढेको खुलासा भएको छ। यी दुई नयाँ दलबीच एकता गर्ने भन्दा आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जाने वातावरणका लागि छलफल चलिरहेको एकजना नेता मदन भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार 4-5 दिन यता जारी छलफल एउटै चुनाव चिन्ह लिएर जानेमा केन्द्रित छ। यस विषयमा दुई दल सहकार्य नजिक पुगेका छन्। यसअघि शनिबार मात्रै कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेट गरेपछि जनार्दन शर्मा पक्ष बेसकिएको थियो। एउटै चुनाव चिन्ह लिएर सहकार्य गर्नेबारे छलफल भएको थियो, तर शनिबार काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग कुलमान दाईले भेटेपछि कुरा अगाडि बढेको थिएन। आज पुनः कुराकानी भइरहेको छ, भट्टराईले जानकारी दिए। पार्टी एउटै बनाउने भन्दा चुनाव चिन्ह एकै कायम गर्ने दिशामा छलफल चलिरहेको छ। अरू वैचारिक, सैद्धान्तिक र राजनीतिक सहमति जोड्दै जाला। शनिबार बसेको उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले प्रलोपासँग कुराकानी अगाडि बढाउने निर्णय गरेको सहभागी एक सदस्यले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अब भ्रष्टाचारीहरू भट्टाभट पक्राउ पर्न लागेका छन्। जेनजीको सरकारले रवि र बालेनको टेको पाएपछि अब भ्रष्टाचारीहरूलाई छोप्न लागेको छ। मोहन बस्नेत जोडिएको टेरामक्स भ्रष्टाचारमा विशेष अदालतले सर्वोच्चका दुई आदेश मागेको हो। नेपाली कांग्रेसका नेता एवं पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत जोडिएको भ्रष्टाचारको मुद्दामा विशेष अदालतले सर्वोच्च अदालतका दुई आदेश झिकाएको छ। उनी नेपाल दूरसञ्चार प्राधिकरणको traffic monitoring and fraud control system Termux उपकरण तथा प्रणाली खरिदमा भएको भ्रष्टाचारमा जोडिएका थिए। यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री बस्नेत सहित 16 जना उप 3 अर्ब 21 करोड 83 लाख घोटला गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष जेठ 1 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र हेमन्त रावलकी इजलासले आइतबार यससँगै सम्बन्धित सर्वोच्चका दुईवटा आदेश समेत मगाउने भएको हो। टेरामक्स खरिद प्रणाली खरिद प्रक्रिया रद्द गर्ने गरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 2076 वैशाख 20 गते भएको निर्णय विरुद्ध भान राइज सोल्युसनले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। 2076 जेठ 20 गते दायर रिटमा सर्वोच्च अदालतले 2078 वैशाख 14 गते आदेश दिएको थियो। यही विषयसँग सम्बन्धित अर्को रिट निवेदनमा भएको आदेशको प्रमाणित प्रतिलिपि पनि सर्वोच्चबाट झिकाउन विशेष अदालतले आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सभापति रवि लामिछाने र बालेनलाई रविन्द्र मिश्रले बधाई दिँदै राज संस्थाको मुद्दा बोकिदिएर आउने दशक तपाईहरूको हुनेछ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको सहमतिलाई स्वागत गर्दै शुभकामना समेत व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै मिश्रले बदलिँदो भूराजनीतिक अवस्था र नेपालको आन्तरिक परिवेशलाई उल्लेख गर्दै अब सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डा मात्र पर्याप्त नहुने बताएका छन्। उनले लेखेका छन्, व्यापक रूपमा बदलिएको भूराजनीतिक र नेपालको आन्तरिक परिवेशका कारण भावी नेपाललाई अब केवल सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डाले मात्रै थेग्न सक्दैन। मिश्राले प्रजातन्त्रको फ्रेमवर्कभित्र संवैधानिक राज संस्थाको आवश्यकता औँलाउँदै भनेका छन्, संवैधानिक राज संस्थालाई स्थान दिएर राष्ट्रिय सङ्कटको घडीमा अभिभावकत्व ग्रहण गरी त्यो संस्थाको जोगना नगर्ने हो भने हाम्रा आशा र उत्साहित झन धुमिल रहने बताए। दर्शक महानुभावहरू, रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन मिलेपछि धेरै नेताहरूको निद्रा आरम्भ भएको छ। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि दर्शक महानुभावहरू निद्रा आरम्भ भएको छ। उनलाई अब बयान दिनको लागि बाध्य भएको छ। नेकपा एमाले अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 गतेको प्रदर्शन र भोलिपल्टको जेनजी विध्वंसको छानबिन गर्न गठित आयोगलाई बयान दिने निश्चित भए पनि मिति र समय तय गरिएको छैन। तत्कालीन गृहमन्त्री रमेश लेखक भने पर्सि बयानका लागि आयोगमा जाँदैछन्। यसअघि तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका तत्कालीन र बहाल रत महानिरीक्षक द्वय चन्द्रकुबेर खपाङ्गु, दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, त्यति बेलाका गृह सचिव गोकर्णमणि दुबाडी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायत धेरैजनासँग आयोगले बयान लिइसकेको छ। नक्खु जेलबाट भागेका रवि लामिछाने भदौ 23 र 24 मा खटिएका सुरक्षाकर्मीसँग पनि आयोगले बयान लिएको छ। अरूले बयानको क्रममा आफ्ना कुरा राख्ने पनि प्रधान सेनापति अशोकराज सिगदेलले भदौ 23 र 24 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री ओलीतर्फ तेर्साएका कारण ओली जसरी पनि बयानका लागि जानै पर्ने अवस्थामा पुगेको उच्च स्रोतले दावी गरेको छ। ओलीले पनि कुरो बुझेपछि घरमै बोलाएर भए पनि बयान दिने अडान राख्न थालेको पाइन्छ। गुन्डुमा स्थानीय भएकाले गौरीबहादुरलाई चिया खाने हिसाबले आफ्नो निवासमा पठाउने व्यवस्था मिलाइदिन ओलीले सरकारी च्यानलमा खबर समेत पठाइसकेको बुझिएको छ। आयोग स्रोतले भन्छ, अशोकले केपी शर्मा ओलीलाई बयानमा तान्न मिल्ने हिसाबले बयान दिएका छन्। अरू सबैले सामान्य ढङ्गले आफ्नो कुरा राख्दै बयान दिएका थिए। प्रधान सेनापतिका कारण बयान दिनै पर्ने भयो भनेर ओलीले कोर टिमलाई ब्रिफिङ गरेको समेत जानकारी प्राप्त भएको छ। केपी शर्मा ओली दर्शक महानुभावहरू ध्वस्त हुने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आर्जुलाई थुन्ने डर, देउबालाई आश्वासनको भर हो। दर्शक महानुभावहरू, आफ्नै श्रीमती थुनिने डर तथा भयमा शेरबहादुर देउबा रहेका छन्। केपी शर्मा ओलीले प्रधानमन्त्रीको आशा देखाएर शेरबहादुर देउबालाई सांसद पुनर्स्थापनाको पक्षमा सहमत गराएको र त्यसको काउन्टरमा सरकार समर्थकहरूले रवि लामिछानेलाई जेलबाट निकालेको चर्चा भइरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले चुनावको विकल्पमा नखोज्न सरकारलाई सचेत गराएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री डाक्टर रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्याललाई शीतल निवास बोलाएर उनले फागुन 21 मा निर्वाचन हुन नसके देश गम्भीर सङ्कटमा फस्नेतर्फ सङ्केत गराएका छन्।